नमस्ते साथीहरू, फेरि पनि भ्लगमा स्वागत गरेँ। अनि यो दिन भयो, दिनभरि घुमाइलो, रातभरि रमाइलो टाइपको। दिनमा घर बसेर आलस्य बढेपछि फेरि साँझ बाहिर निस्केको थिएँ। बाहिर निस्केर हल्का पसिना निकालेर आइदिएको। अनि सुनसान छ राति, निकै राति भइसक्यो, सुनसान भइसक्यो छ पछाडिबाट कोही कोही नै, एकाध दुई समुद्रको डिलमा छन् मान्छेहरू, बाटोमा चाहिँ कोही नै। म घर फर्केर घर हिँडेको, हिँड्दा हिँड्दा फेरि अब आज कन्टेन्ट नै हानिदिउँ त भन्नु, अब कन्टेन्ट त के नै हुनसक्छ होला सर यो। अनि अब फेरि रात झमक्कै रात परेको छ। यो चाहिँ कस्तो भने अब केही घन्टापछि त लगभग दिन पनि चेन्ज हुनेवाला छ। यो हिजो जस्तै 22-20 गते चेन्ज हुन्छ जस्तो लागिरहेको थियो मलाई, यो ठ्याक्कै 25 गते आज 25-26 लाग्छ होला सायद। भरे 12-1 बजीबाट, आज राति 12 बजेपछि, 12 बजे र 1 बजेपछि 2 बजे पर्ने ठाउँमा 2 नबजेर फेरि 1 घन्टा टाइम चाहिँ स्लो चलेर 1 नै बज्नेवाला छ। यो युरोपियन टाइम हो। यो युरोपको टाइम चाहिँ वर्षमा दुईपटक चेन्ज हुने गर्छ, एउटा अघि बढाउँदा एउटा कम होला। अहिले 1 घन्टा पछि भएको छ। त्यस्तो छ। फेरि यो समय चेन्जसँगै, यो समय बदलिएको सँगै अब जाडो पनि पूर्ण रूपमा जाडो सिजन सुरु भयो भन्ने पनि सङ्केत गर्छ। त्यही भने अरू त के गर्नु, कुरा के को विषयमा गर्ने त बाँकी। अब यो टाइम चेन्ज हो, यो टाइम चेन्ज हुनुको विषयमा चाहिँ लगभग यो चाहिँ यसलाई चाहिँ परिवर्तन गर्ने भन्ने कुरामा चलिरहेको। यो चाहिँ यो 100 वर्षको इतिहास बोकेको यो रहेछ। वर्षमा यो एक चाहिँ दुईचोटि यो भन्ने चाहिँ युरोपियन मुलुकमा चाहिँ युको त्यो चाहिँ चेन्ज गर्न हुँदैन, एउटा संस्कार हो जस्तो कुरा भएपछि चेन्ज नहुने कुरा पनि भइरहेछ र यो कन्टिन्यू चल्छ। अब बाँकी के भन्नु त, एकचोटि उता पो देखिदिन्छु। ठ्याक्कै डाँडामा आइपुगेँ। यो अल्मोग्राफ गाउँ, त्यसै पर देखिएको लुङ्गिरिया, हल्का त्यो लुङ्गिरियासँग त क्याच भएन, यो अल्मोग्राफसँग चाहिँ क्याच हुन्छ। यो हो सुनसान रात, पुरै सुनसान छ रात। मलाई 2 मिनट अब 5 मिनट भिडियो बनाउनु पनि गाह्रो हुने भयो। के छ के विषयवस्तु नै। ए म आफैलाई आफ्नै छाया देख्दो रहेछु त। रातिको दृश्य झक्कास देख्दो रहेछ त। आमा फेरि भिडियो चलाइदिएको यहाँनिर। अब साथी म घर आइपुगिसकेँ। अब अँधेरोको भ्लग त्यस्तो थियो। अब घर आइपुगेँ। घर आइपुगिसकेपछि चाहिँ अब फेरि अब यहाँ भ्लग चलाएर त 2 मिनटसम्म ल्याङ ल्याङ गरेँ, आखिरी बन्द भएछ, भिडियो चलेको छैन। अब त्यही हो। अब चाहिँ यहाँ अब जाडो मौसम सुरु हुन्छ, यो समर सकि नै सक्यो। अब यो त पूर्ण रूपमा जाडो सुरु भयो भन्दा हुन्छ। अब पानी फेरि यहाँनिर जाडोमा पानी पर्ने चलन छ, युरोपमा पानी पर्न सुरु हुन्छ। अनि नेपाल र यहाँको हकमा पनि टाइम 1 घन्टा थप घट भयो होइन, हुनेछ। अब केही घन्टापछि हुनेछ। अहिले ठ्याक्कै 8 बजेर 2 मिनट गयो, 8 5ले 13, 5 घन्टा, लगभग 5 घन्टा 6 घन्टा भनौँ। आज 5 घन्टामा दुईचोटि 1 बजेछ, 2 नबजेर 1 बजेछ, 12बाट 1 बजेछ, त्यसपछि 2 बज्नु पर्ने फेरि 1 बजेर चाहिँ आजको दिन परिवर्तन हुनेछ। नेपालको हकमा त्यही हो। नेपालको हकमा पनि अहिले 5 घन्टा ड्युटी, 5 घन्टा टाइमको चाहिँ डिफ्रेन्स चलिरहेको छ भने अबदेखि भोलिदेखि 6 घन्टा डिफ्रेन्स चल्नेछ। त्यही भन्दै यहाँलाई अब न यसलाई जानकारी भन्नु न कि यो त वर्षैपछि हुने कुरा हो, र पनि ठ्याक्कै आजकै दिन हुने भएको कुराहरू बाहिर जाँदाखेरि त्यो भ्लगमा बोलिदिउँ त भनेर बोलिदिएको हो। यहाँ अब घर आइपुगेँ। घर आइसकेपछि लगभग मलाई पनि भिडियो कसरी लम्ब्याउने भन्ने थियो। भिडियो अब लम्बिसक्यो अहिले 4 मिनट 53-56 सेकेन्ड मेरो भिडियो भइसक्यो भने चाहिँ अब चाहिँ म भ्लगबाट छुटिन्छ अथवा यो भिडियोबाट छुटिन्छ। हस् त नमस्ते, फेरि अर्को भिडियो यहाँलाई चाहिँ दिनेछु म। अर्को भिडियोमा चाहिँ अब विशेष पासपोर्ट सम्बन्धी केही जानकारीहरू छ मलाई भएको, यहाँहरूले सुन्नुभएको उस्ता उस्ता चिजहरू फेरि फुर्सदमा भिडियो बनाउँछु। हस् नमस्ते, यहाँहरू दिन शुभ होस्। तपाईँलाई भ्लगलाई माया गर्नुहोला, लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला, च्यानल सब्सक्राइब गरिदिनु होला। वाच टाइमको सर्लगै घटेर 4000 वाच टाइम पुग नपुग भएको थियो, 3500 our watch time भएको थियो। अहिले त फेरि स्वाट्ट घटेर 1600मा आएको छ, किनकि मैले भिडियो हाल्न पनि छोडेँ। त्यसपछि यहाँले मन पराइदिनु भएन। त्यस्तो कस्तो धेरै धेरै भ्युज जान्थ्यो मेरो भिडियो, च्यानल नै चल्न छोड्यो। कतिपटक हार गुहार गरिरहेको छु यो साथीहरूले, चल्दै चल्दैन। 15K 17K त्योभन्दा धेरै त गएको छैन, त्यो त धेरै के खोज्यो, त्यस्तोमा भ्युज जान्थ्यो त जाँदै जाँदैन, के भएको र यो। हस् जे भयो नि माया गरिराख्नु होला, यहाँहरूको मायाको अपेक्षा गर्नेछु हरेक पटक। यहाँहरूको मायाको सामुन्ने कसैको केही लाग्नेवाला छैन। यहाँहरू जति माया गर्नुहुन्छ मलाई त्यतिकै फाइदा हुन्छ। माया गरेर सब्सक्राइब गर्नु, भिडियो हेर्नु होला। हस् नमस्ते, धन्यवाद।